30만 원?
30만 원 정도.
어,
30만 원 정도.
그러니까 이거 맞다게 거기 시간당?
아니, 필지당.
필지당?
네, 1200평. 1200평당 30만 원.
예. 이거 콤바인 살 때 돈 얼마 들어가요?
응?
돈 얼마 들어가요, 이거 살 때?
살 때?
예.
새거 살 때 저런 게 8천만 원.
8천만 원?
8천만 원.
엄청 비싸네.
비싸지. 그러니까는 10년 1,000만 원씩, 1년에 1,000만 원씩 10년 상환, 5년 상환 그러잖아.
아, 할부로?
할부로.
예.
대부분 할부로 사지.
다 사람 할부로 사요?
할부로 사도, 할부로 사, 현금 주고 다 사는 사람은 극히 드물고, 10명 중에 하나, 두, 이.
Hello everyone, welcome back my channel. 안녕하세요, नमस्ते। के छ, सन्चै हुनुहुन्छ? आज चाहिँ म यता मेरै कम्पनी नजिकैको धान खेततिर आएको छु। अहिले चाहिँ नेपालमा चाहिँ बडा दसैँ लागिसकेको छ। नेपालमा पनि सायद धान फुलिसक्यो होला। यता चाहिँ मस्त तरिकाले फुलिरहेछ धानहरू। सर्वप्रथम त बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँहरू सबैजनालाई। म चाहिँ आएको छु अहिले त नजिकैको धानबारीतिर। यता चाहिँ कोरियामा चाहिँ धानबारीतिर पनि यस्तो बाटो बनाएको हुने रहेछ। यो चाहिँ कोरियाले चाहिँ हल्का जमिनमा पनि जमिन खाली नराखिकन खेतीपाती लगाउने रहेछ। यो चाहिँ यता चाहिँ भटमास लगाएको रहेछ। ल हेर्नुहोस्, कोरियाको चाहिँ यो चाहिँ गाई फार्म हो। अहिले चाहिँ गाईहरू मस्त तरिकाले बसिरहेछ। प्राय गाई फार्ममा चाहिँ काम खासै हुँदैन, किनभने त्यो घाँस दिने बेला मात्र हो, अनि मल सोर्ने बेला, मल पनि त्यो छिकेचाले सोर्ने हो, हातले चाहिँ होइन। त्यो दानाहरू पनि सब मेसिनबाट दिने हो। यता चाहिँ धानहरू चाहिँ मस्त तरिकाले फुलेर यस्तो भइसकेको छ। टक्क दसैँ लागिसक्यो नि त, त्यही भएर धानहरू चाहिँ यस्तो पहेँलो भइसकेको छ। त्यहाँ पर पनि गाई गोठो, त्यो गाई गोठो। म चाहिँ अहिले यता खोलाको किनारा किनारा जाँदैछु, किनभने मलाई त्यस्तो शान्त क्षेत्र नै राम्रो लाग्छ, अति सुन्दर लाग्छ, किनकि हो हल्ला पनि हुँदैन, एकदम शान्त। म चाहिँ मान्छे पनि शान्त स्वभावको छु, खासै अरूसँग बोलचाल पनि खासै हुँदैन। त्यही भएर मलाई चाहिँ शान्त एरिया नै राम्रो लाग्छ। मानिस पनि म शान्त स्वभावको नै छु। यता चाहिँ खोलै खोला छ यस्तो। म चाहिँ जाँदैछु तलसम्म पुगेर आउनेछु। जुन हामीले त्यहाँसम्म चाहिँ नाक्सी गरेको थिएँ एकचोटि, त्यहाँसम्म चाहिँ जानेछु। यो बाटो चाहिँ नहिँडेको धेरै भयो, त्यसैले चाहिँ जाँदैछु म। धानहरू चाहिँ खतरा तरिकाले फुलिरहेछ यता, मस्त। प्राय यो हामी बस्ने यो छल्लाफुक्दो एरियामा चाहिँ धान खेत मात्रै धेरै हुन्छ। यहाँ चाहिँ कोरियाको यो क्षेत्रमा चाहिँ कोरियाको सबैभन्दा बढी धान उत्पादन हुने क्षेत्र चाहिँ यही हामी बस्ने एरिया हो है भन्न चाहिँ सुनेको थियो। यहाँ पनि हामीले एकचोटि नाक्सी गरेको थियो यो खोलामुनि। यो चाहिँ पानी चाहिँ अलिक त्यति सफा चाहिँ छैन, तर आजभोलि चाहिँ सफा नै रहेछ। त्यतिखेर चाहिँ बाढी आएकोले हल्का फोहोर थियो, त्यो धुलो माटो सब मिसेको, अहिले चाहिँ सफा नै रहेछ। म चाहिँ यस तरिकाले टक्क यो एरियामा चाहिँ बुङ्गुर फार्म अनि गाई फार्म मात्रै धेरै छ। कम्पनी चाहिँ खासै धेरै चाहिँ छैन यो एरियामा, एउटा दुईवटा मात्रै छ। प्रायः यो एरिया चाहिँ एग्रिकल्चर क्षेत्रको लागि उपयुक्त एरिया रहेछ। त्यसैले यता चाहिँ औद्योगिक क्षेत्र चाहिँ खासै छैन। सायद यो फार्मतिर नेपालीहरू पनि होला, तर एकजना त पर नेपाली हो क्या हो, नेपाली जस्तै छ त। ओ नेपाली दाई के छ? यो चाहिँ बुङ्गुर फार्म। बुङ्गुर फार्म चाहिँ कोरियामा यस्तो हुन्छ, यस्तो कलर लगाएको हुने रहेछ। यो चाहिँ त्यो फार्म, त्यो के भन्छ सुत्री सुपुम भन्ने रहेछ कोरियन भाषाबाट चाहिँ। ल कराउँदैछ त टक्क। आम्मा धान त बिजोग बनाइछ त हावाहुरीले त, के साह्रो बिजोग बनाएको हौ धान यस्तो। धान त बिजोग बनाएछ त, बिजोग रमाइलो भएछ हौ यता धान सब लडाएछ नि। ए चिन्चा यो चाहिँ हो धान होइन, यो चाहिँ जमिन कोतार्ने मेसिन भनेको मतलब अब जमिन पल्टाउने। यसलाई चाहिँ कोरियामा चाहिँ खेतीपाती गर्न चाहिँ साह्रै सजिलो रहेछ। एउटा ट्र्याक्टर ल्याएर चाहिँ यसमा जोडिन्छ, अनि त्यसबाट चाहिँ ट्र्याक्टर चलाउने, यसले टक्क माटो पल्टाउने, त्यस्तो सुविधा भएको रहेछ यता चाहिँ। यो चाहिँ भर्खर नयाँ बनाएको फार्म हो क्या हो यो, पहिला त थिएन। लगभग हामीले यो बाटो चाहिँ एक वर्षसम्म चाहिँ हिँड्यो होला। त्यो यही बाटो हुँदै चाहिँ त्यो दाईहरू चाहिँ भेट्न जान्थ्यौँ हामी। त्यतिखेर चाहिँ हामी लगभग एक वर्ष चाहिँ यो बाटो हिँड्यो होला कन्टिन्यू। त्यसपछि दाईहरू चाहिँ अन्त्य जानुभयो, त्यसबाट चाहिँ यो बाटोलाई पनि छोडेको धेरै भएको थियो। त्यसैले आज आएको यता। ल आज आएको। हाँसले चाहिँ पुरै पौडी खेल्दैछ, तर उडेर गइसक्यो। यस्तो बनाएको हुन्छ सिँचाइका लागि चाहिँ। सायद हाम्रो नेपालको खोलाको लागि पनि यति जमिन छोडिएको छैन होला, तर यहाँ सिँचाइको लागि नै यति चाहिँ जमिन छोडिएको रहेछ। पुरै धानबारी मात्र यता चाहिँ, अरू चाहिँ खासै केही देख्न सकिँदैन। आज चाहिँ कोरियामा चाहिँ रातो बिदा हो, त्यही भएर 4 बजीसम्म चाहिँ काम गरेर म हल्का यता भिडियो बनाउन निस्केँ। कृपया तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। यदि गरिसक्नु भएको छ भने हेरेर साथ सपोर्ट गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ पारी त्यो पुल मुनिसम्म चाहिँ जानेछु, त्यसपछि चाहिँ फेरि फर्केर यही बाटो आउनेछु। यता चाहिँ भटमास मात्र लगाएको रहेछ यता। ओए यो चाहिँ के हो मलाई थाहा भएन त्यो। टक्क म चाहिँ एक्लै नै छु, साथी चाहिँ रुममा हुनुहुन्छ। म चाहिँ एक्लै निस्किएँ त, किनभने अहिले चाहिँ कोरियामा छिटो नै रात पर्ने रहेछ, त्यही भएर साथी चाहिँ आउन मानिएन। म चाहिँ यता यसो रुममा मात्रै बस्न पनि के झ्याउ लाग्ने, त्यही भएर यसो बाहिर निस्केको। यता चाहिँ यो बाटो नहिँडेको पनि धेरै भएको थियो, त्यही भएर यसो मन लाग्यो यो बाटो हिँड्नको लागि, त्यही भएर जाएँ। ल या धान त हेर्नुहोस् त साथीहरू, धान त लडाएको हो कि यस्तै हो, पुरै हावाहुरीले लडाएको क्या, धेरै पानी आएर। अस्ति लगभग एक हप्ता अगाडि चाहिँ धेरै पानी पऱ्यो नि त, त्यो पानीले होला सायद सब लडिरहेछ, तर लडेर पनि कोही त उठिरहेछ माथि। यो एरियामा चाहिँ धानै मात्रै छ त, के हो पुरै। हो दसैँ आयो, हो दसैँ आयो, कोदो फुल्यो, धान फुल्यो यता चाहिँ, तर बिचमा चाहिँ कोदो फुल्यो छ टक्क। परदेशीलाई के दसैँ के तिहार भन्थ्यो, तर दसैँ तिहार आउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अब विगतको कुराहरू चाहिँ हल्का झल्को आउने, साथीभाइहरूसँग यस्तो गरेको थिएँ, यस्तो रमाइलो हुन्थ्यो, त्यो चाहिँ सेङ्गाक हुँदो रहेछ, सोच आउँदो रहेछ त्यो चाहिँ। त्यही हो, अब समय सधैँ एकनास हुँदैन, समयअनुसार चल्नु पऱ्यो। त्यही भएर अब त्यो मन बुझाउनु पर्यो। त्यस्तो अब सबैभन्दा ठुलो कुरा चाहिँ मैले अहिलेसम्म चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ पैसा रहेछ। पैसा पैसा होइन परदेशमा पासो छ, पन्छी उडी जाऊ धेरै पर। टक्क अहिले चाहिँ यता चाहिँ धानबारी फुलिसक्यो धान। त्यो सोच चाहिँ आउने रहेछ, अब त्यो सोच आएर के गर्नु होइन, मन बुझाउन सक्नु पर्यो। त्यही हो गाइज। ल यता पनि वातावरणमै बिजोग रमाइलो बनाएछ त हौ। धान त किन हो यस्तो। मैले अत्याधिक मात्रामा धान चाहिँ यो कोरियामा आएर देखेको, नेपालमा चाहिँ खासै हाम्रो गाउँमा चाहिँ धान पनि हुँदैन, त्यही भएर हाम्रो गाउँमा धान नहुने भएकोले चाहिँ खासै देखेको पनि थिएन। अब हाम्रो नेपालतिर त हातले रोपिन्छ, यता त सब मेसिनले रोप्ने रहेछ। अब सुरुमा देख्ने बेला चकित कोरिया यस्तो विकास भएको रहेछ भन्ने चाहिँ बल्ल थाहा भयो के मलाई। तर कोरिया भन्नु मात्रै हो, नाम मात्र कोरिया, काम त कोरिया, कोरिया पनि हौ कोरिया। म चाहिँ अब यो पुल मुनिबाट चाहिँ अलिक परतिर जाँदैछु, तर यता चाहिँ पहिला पहिला चाहिँ यता चाहिँ यो ढलान चाहिँ हानेको थिएन, अहिले चाहिँ ढलान हानेर राम्रो बनाएको रहेछ। सायद म धेरै समयपछि आएको रहेछु, बल्ल थाहा भयो। यता चाहिँ टक्क जाँदैछु म यता, यो पुल चाहिँ क्रस गरिसकेँ मैले। ल कोरियामा चाहिँ अब यस्तो तरिकाले चाहिँ धान काटेर चाहिँ अब यो गाडीमा एकैचोटि अब चामल बनाउँछ हौ। विकास चाहिँ भएको यो। यसलाई चाहिँ कोरियन भाषामा चाहिँ खोम्बाइन भन्छ। यो चाहिँ खोम्बाइन मेसिन हो। यसले चाहिँ काटेर घाँस एकपट्टि फाल्ने र दाना चाहिँ एकपट्टि फाल्ने गर्दछ। फाल्ने चाहिँ होइन, दाना एकैचोटि यो गाडीमा लोड गरिन्छ। अहिले यो गाडीमा अहिले चाहिँ काट्दैछ टक्क पाराले। घाँस जति पछाडि फाल्ने। कोरियामा विकास चाहिँ भएको अब धान काट्नलाई यस्तो मेसिन। अब न चामल कुट्नु पर्यो न धान बनाउनु पर्यो, एकैचोटि चाहिँ अब चामल बनाउने रहेछ यहाँ टक्क पाराले। एकैचोटि घाँस पनि हाम्रो नेपालमा भएको भए घाँस काटेर त्यसलाई कुटेर चामल बनाएर धेरै गाह्रो हुन्छ, नेपालमा चाहिँ गाह्रो हुने रहेछ। त्यो अनुसारले चाहिँ
맛있게.
ए 우리나라에 없어요 콤바인.
어디?
नेपाल।
네팔.
ए
네팔은 콤바인 안 해.
산업, 자동차 산업, 그 다음에 배, 이런 산업은 네팔이나 필리핀이나 캄보디아나 인도네시아나 이런 데서 와가지고 기술을 포항제철, 아주 광양제철, 또 울산 현대자동차, 그런 데 국제자동차 뭐, 울산 뭐, 이런 나와가지고 계약하고 가고 보고 수리하고 그러고.
ए। 이거 콤바인 살 때 돈 얼마 들어가요?
응?
돈 얼마 들어가요, 이거 살 때?
살 때?
예.
새거 살 때 저런 게 8천만 원, 8천만 원.
8천만 원? 엄청 비싸네.
비싸지. 그러니까는 10년 1,000만 원씩, 1년에 1,000만 원씩, 10년 상환, 뭐 5년 상환, 그러잖아.
아, 할부로?
할부로.
예.
대부분 할부로 사지.
타 사람 할부로 사요?
할부로 사도, 할부로 사, 현금 주고 다 사는 사람은 극히 드물고, 10명 중에 한 20%나, 그렇죠, 한 80%는 이제 분할 상환. 돈을 이제 빌려주는 데가 있어, 우리나라는. 현대캐피탈이라고, 삼성하고 현대캐피탈하고, 이런 데서 돈을 대주는 거예요. 예? 여기, 국제, 이런 데, 그 다음에 대동, 거기서 돈을 빌려줘.
예.
그러고 거기서 이자놀이를 하는 거예요. 그만큼 1년에 3%에서 5%씩 떼가.
यहाँ चाहिँ पुरै त्यो दाना चाहिँ ट्याङ्क भरेर चाहिँ अब यसमा हाल्ने हो अरे। त्यसपछि चाहिँ अब फेरि काटिने। अहिले जुन आवाज आएको चाहिँ अब त्यो ट्याङ्क भरेको चाहिँ सिग्नल दिएको अरे भन्दै हुनुहुन्छ हाम्रो साहुले चाहिँ। अब चाहिँ हाल्दैछ यहाँ टक्क। अहिले म चाहिँ यता हेर्दैछु, धान काटेको चाहिँ हेर्दैछु अहिले चाहिँ म यता टक्क। यो साउजीको चाहिँ कोम्बाइन अरे, 80 लाख पर्ने रहेछ नेपाली 80 लाख एउटालाई चाहिँ। सापाटी पनि 80 लाख पर्ने रहेछ नेपाली। यहाँको कोरिया चाहिँ फाल्छन् मानौँ रे। यो भनेको चाहिँ 80 लाखको नेपाली चाहिँ। टक्क यो साउजीको चाहिँ काट्ने रहेछ यता। यो चाहिँ 1 घन्टा लाग्छ अरे अझै काटिसक्नलाई चाहिँ। 얼마나 사람이에요?
잘 모르겠네.
예?
잘 모르겠어.
누구예요? 그러니까 다 짤 때 얼마 돈 들어가요?
얼마,
돈 얼마 들어가요? 다 짤 때.
다 잘랐는데, 예. 요거 다 잘랐는데, 그 마음대로지 뭐.
마음대로?
마음대로.
마음대로 똑같아요?
30만 원, 30만 원?
30만 원?
30만 원 정도.
어,
30만 원 정도.
그러니까 이거 어떻게 거기 시간당?
아니, 필지당. 네, 1200평. 1200평당 30만 원.
ए। अब चाहिँ म चाहिँ यता फर्किसकेँ। त्यहाँबाट चाहिँ अब त्यो चाहिँ लगभग 1 घन्टा लाग्छ र चाहिँ काट्नलाई। अब धेर त छैन रहेछ, हल्का कम रहेछ। म चाहिँ फर्किसकेँ अब यता आफ्नै रुम जानलाई टक्क। पहिला त यो बाटोमा ढलान चाहिँ हानेको थिएन, अहिले चाहिँ ढलान हानेको रहेछ। विकास चाहिँ भएको
गरेको हो। तपाईँहरूले देख्नुभयो होला खोम्बाइनले धान काटेको चाहिँ। यसलाई चाहिँ नेपाली 80 लाख पर्ने रहेछ। यहाँको चाहिँ फाल छन्मानोन भनेको चाहिँ नेपाली 80 लाख हो। छन्मानोन भनेको चाहिँ 10 लाख हो। फाल छन्मानोन भनेको चाहिँ 80 लाख नेपाली। हामी नेपालीले किन्न पर्यो भने चाहिँ 80 लाख पर्ने रहेछ। तर नेपालमा यस्तो खोम्बाइन लगेर पनि सम्भव चाहिँ छैन, किनभने पहाडै यस्तो यहाँको जस्तो समथल जमिन चाहिँ छैन। त्यही भएर एउटा बारीबाट अर्को बारीमा लान चाहिँ कठिन हुन्छ। त्यही भएर सम्भव पनि नहोला नेपालमा चाहिँ। त्योभन्दा अर्को सानो ट्र्याक्टर नै ठिक होला जस्तो लाग्छ मेरो विचारमा चाहिँ। यहाँको जस्तो समथल जमिन भएको भए चाहिँ किनेर लगेर भाडामा चलाउन पनि सकिन्थ्यो। त्यो चाहिँ सम्भव छैन। यता चाहिँ यस्तो अहिले चाहिँ धान चाहिँ पुरै पाकिसकेको छ। अहिले चाहिँ अब भट्टाभट धान चाहिँ काट्दै छ यता कोरियामा चाहिँ। कोरियन भाषामा चाहिँ धान काट्नुलाई चाहिँ खदुदा भन्छ। खदुदा भनेको चाहिँ धान भित्र्याउनु हो। अब भन्नेको मतलब अब उठाउनु, अब उठाउनु भित्राउनु जे भने पनि हो। राम्रोसँग मिलाएर तपाईँहरू। यस्तो धानबारीमा चाहिँ मृगहरू पनि हुन्छ, तर आज चाहिँ देखिएन मैले। ऊ पर रहेछ एउटा, मैले मृग देखिसकेँ, कान मात्रै छ त्यहाँ। त्यो मृगको चाहिँ कान मात्रै छ, ऊ पर छ एउटा, तर तपाईँहरूले देख्नु भएन होला। तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला। फेरि पनि बडा दसैँको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ नेपालमा चाहिँ दसैँ लागिरहेको छ, तर नेपालीहरू चाहिँ सब विदेशमा छ अधिकांश युवाहरू चाहिँ। विडम्बना, देशको विकास नहुनु अर्थात् देशमा रोजगारी नहुनु, त्यसैले परदेशबाट भए पनि बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु यहाँ सबैजनालाई। त्यही हो आजको भिडियो चाहिँ लगभग अब त्यति नै भन्न चाहन्छु। अब बाँकी भिडियो चाहिँ अब अर्को हप्तातिर सकेसम्म चाहिँ म बाँकी भिडियो चाहिँ अब भोलि अथवा पर्सि हाल्नेछु। अब चाहिँ म सकेसम्म दिनकै यहाँहरूलाई इन्टरटेनमेन्ट गराउन चाहन्छु। त्यसैले चाहिँ मेरो च्यानललाई चाहिँ लाइक सब्सक्राइब चाहिँ गर्नु नबिर्सनु होला। ओके।